नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। र विशेष गरी पर्यटन क्षेत्रलाई मानिसहरूले इच्छा राखे तापनि त्यसलाई बढावा दिनको निम्ति डिपार्टमेन्टको अहम भूमिका हुने गर्दछ। जसले केही गर्न चाहन्छ भने उनीहरूलाई फेलिसिटेट गर्नुपर्ने सरकारको पक्षबाट डिपार्टमेन्ट एउटा प्यारेन्ट डिपार्टमेन्ट रहेकोले गर्दा, टुरिज्म डिपार्टमेन्ट प्यारेन्ट डिपार्टमेन्ट रहेकोले गर्दा उहाँहरूले त्यसलाई अघि बढाउनु पर्ने हुन्छ। र कोही बेला डिपार्टमेन्टसँग कोअर्डिनेसन नहुँदा या कतिवटा तालमेल नमिल्दाखेरि त्यो कार्यक्रमहरू अघि बढेको हुँदैन। र यो आजको जुन यो ट्रेनिङ भइरहेको छ, यसमा एकदमै डिपार्टमेन्टको इन्भल्भमेन्ट हामीले धेरै मात्रामा देख्यौँ। उहाँहरूकै इनिसिएटिभमा यहाँको जुन कम्युनिटी बेस्ड यो टुरिज्मलाई बढावा दिन, यसलाई एउटा मूलभूत एउटा सेप दिने कोसिस गरेको हामीले पनि यहाँ पाएका छौँ। र अहिले डिपार्टमेन्टका सम्पूर्ण अधिकारीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको भनाइ पनि हामीले लिनेछौँ। सर, तपाईँलाई स्वागत छ है। यो जुन चाहिँ कम्युनिटी बेस्ड टुरिज्म हामीले पहिलादेखि सुनेको सुन्नु त, तर यो जुन तरिकाको योपालि यहाँ विभिन्न प्रकारको टुरिज्म एक्टिभिटिजलाई लिएर यहाँबाट सुरु भएको छ र पहिला पहिला चाहिँ टुरिज्म ल्याइसकेर त्यहाँदेखि म्यान पावर तयार गरिने कार्यक्रम हुन्थ्यो भने अहिले चाहिँ म्यान पावर तयार गरेर त्यो एक्टिभिटिजहरू यहाँ गर्ने भनेर भनिरहेको छ है। कस्तो डिफ्रेन्सेस तपाईँहरूले पाउनुभएको छ? जस्तै पहिला माथिबाट तल थोप्दाखेरि कहाँ छरिन्छ थाहा हुन्थेन भने अहिले तलबाट माथि आउँदा त्यो कहाँ कहाँ पुग्छ, त्यो पनि अहिलेसम्म त रेडी मात्रै भएको छ, त्यो कतिको सफल हुन्छ त्यो भविष्यको कुरा हो। के भन्न चाहनुहुन्छ डिपार्टमेन्टको पक्षबाट?
धन्यवाद तपाईँलाई। र विशेष गरेर यो सन्दर्भमा तपाईँको प्रश्नको मैले उत्तर दिनुभन्दा अगाडि म अलिकति यसको पृष्ठभूमिमा अलिकति फोकस गर्न चाहेँ। विशेष गरेर यो सिक्किम इन्सपायर अन्तर्गत टुरिज्म डिपार्टमेन्टले यो एक्टिभिटिज गरिरहेको छ, जसमा एउटा सिबिटी पर्छ। र विगत सालदेखि हामीले यो एक्टिभिटिज सुरु गरेका छौँ। र सिक्किम इन्सपायरमा भन्नुपर्दा सिक्किममा टोटल 9वटा डिपार्टमेन्टभित्रमा एउटा हो टुरिज्म डिपार्टमेन्ट, एउटा प्रायोरिटी डिपार्टमेन्ट हो। र तीमध्ये पनि टुरिज्म डिपार्टमेन्टको 3वटा विङ्स, एउटा चेम्चे, एउटा आइएचएम र होमस्टे डेभलपमेन्ट सेल अन्तर्गत यो हामीले इनिसिएटिभ गर्नुपर्ने हुन्छ। र सिक्किम इन्सपायरभित्र गर्नुपर्ने कार्यभित्रमा चाहिँ यो चाहिँ तपाईँले बुझ्नुपर्ने, समग्र जनताले पनि बुझ्नुपर्ने अनि जति पनि यहाँका प्रतिनिधिले पनि बुझ्नुपर्ने कुरो के हुन्छ भने यो चाहिँ नन फार्म सेक्टरमा, विशेष गरेर नन फार्म सेक्टरमा जति पनि यङ युथ र वुमनहरूलाई उहाँहरूको इकोनोमीलाई चाहिँ बढावा दिनुको लागि, साथसाथै इम्प्लोइमेन्ट जेनेरेट गर्नुको लागि यो चाहिँ वर्ल्ड ब्याङ्कको एउटा भिजन थियो। यस अन्तर्गत चाहिँ यो हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। र गए साल हामीले यो इनिसिएटिभ सुरु गरेको थियौँ। जम्मा सिबिटीमा चाहिँ हामीले टोटल 12वटा क्लस्टर भिलेज थियो, जसभित्रमा 60वटा भिलेजेसहरू चाहिँ हामीले आइडेन्टिफाई गरेको थियौँ। त्यो भित्रमा सदाम पनि एक हो। र विशेष गरेर यो आजको ट्रेनिङ, आज जुन समापन कार्यक्रम भयो, यो ट्रेनिङको लागि चाहिँ सदामबाट चाहिँ यहाँ माननीय अध्यक्ष म्याडमको एउटा रिक्वेस्ट थियो। उहाँले यो आउँदो नोभेम्बरमा, 2025 नोभेम्बरमा चाहिँ उहाँले इभेन्ट राख्नुहुने र तीभित्रमा यो विशेष गरेर पर्यटन क्षेत्रलाई बढावा दिएर यो क्षेत्रमा के के गर्नु सकिन्छ भन्ने उहाँको विचारहरू थियो। उहाँको होल कन्सेप्ट नोटमा यो देखा पर्दा चाहिँ हामीले चाहिँ के रियलाइज गऱ्यौँ भने सबैभन्दा पहिला चाहिँ यहाँका जनतालाई, यहाँका उपभोक्ता अथवा यहाँका धारकहरू, पर्यटन क्षेत्रमा जो जो सम्बन्धित छ उहाँलाई चाहिँ हामीले रेडी पार्नुपर्ने हुन्छ। र सिक्किम इन्सपायरको अर्को पार्ट चाहिँ के छ भने हामीले अपस्किल गर्नुपर्ने हुन्छ। उहाँलाई जति उहाँको स्किल छ त्यसलाई अझै हामीले अपग्रेड गर्नुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ यो साल चाहिँ, यो गए साल हामी, गए साल होइन, गए मन्थ लास्ट जुलाईदेखि हामीले यो इनिसिएटिभ सुरु गरेको। त्यति बेला हाम्रो एउटा रेकी भयो, यहाँ टिएसएको माध्यमबाट यो रेकी भयो। त्यसको बादमा हामीले कम्युनिटी मोबिलाइजेसन गऱ्यौँ हामीले अगस्तमा। त्यसको लगत्तै पिआरआई गऱ्यौँ हामीले र 29 अगस्तदेखि चाहिँ हामीले 5-5 दिनको, किनभने एउटा वर्ल्ड ब्याङ्कको चाहिँ एउटा म्याट्रिक्स हुन्छ र एउटा क्राइटेरिया हुन्छ। हामीले बेनिफिसियरी पायो या त पार्टिसिपेन्ट पायो भने एकैपल्टमा धेरैलाई गर्नु मिल्दैन र उहाँहरूको एउटा मापदण्ड हुन्छ। मापदण्ड मुताबिक चाहिँ हामीले 40-40 जनाको ब्याच गरेर चाहिँ हामीले 2 ब्याचेसमा चाहिँ हामीले 29देखि आज 28, आज 8 तारिक चाहिँ हामीले कम्प्लिट 80 पार्टिसिपेन्टलाई चाहिँ ट्रेनिङहरू दियौँ। ट्रेनिङ चाहिँ हामीले केमा दियौँ भन्नेमा चाहिँ हामीले विशेष गरेर यहाँका जति पनि टुरिज्मसँग रिलेटेड यहाँको बासिन्दाहरू हुन्छ, उहाँहरू चाहिँ एकदमै होमस्टेमा इच्छुक हुनुहुँदो रहेछ। र विशेष गरेर यहाँ 8-10वटा होमस्टे त पहिलादेखि नै सञ्चालनमा थियो, राम्रो अपरेसन हुँदै थियो र साथसाथै यहाँको एकदमै एस्पिरेन्ट होमस्टे ओनर्सहरू पनि आएको हुनाले गर्दा हामीले होमस्टे स्ट्यान्डर्ड एन्ड हस्पिटालिटी म्यानेजमेन्टको हामीले ट्रेनिङ दिनु चाहिँ सफल भयौँ।
कस्तो मिन्स अब ट्रेनिङ त मैले भने उहाँहरू कतिको अब यो ट्रेनिङ चाहिँ सफल हुन्छ जस्तो डिपार्टमेन्टले देखेको छ, किनभने डिपार्टमेन्टले धेरै फेलिसिटेट गरिसकेको छ, धेरै मिन्स होमस्टेहरू बनाइसकेको छ नि त। र यो ट्रेनिङले चाहिँ त्यो जुन चाहिँ उद्देश्य राखेर काम गर्दैछ त्यो कतिको सफल हुने मिन्स एउटा देखिन्छ नि, एउटा बेस कस्तो देख्नुभयो तपाईँले?
तपाईँले एकदमै राम्रो क्वेसन राख्नुभयो। यो चाहिँ के छ भने यो पालिको इनिसिएटिभ चाहिँ पक्का पनि यसको रिजल्ट ओरिएन्टेड हुनेवाला छ। किनभने सधैँ अब फेरि योभन्दा गलत मेसेज चाहिँ नजाओस्, सधैँ पनि सरकारको यसरी नै ट्रेनिङ गर्थ्यौँ र हुँदै थियो, दिँदै थियौँ, गर्दै थियौँ भन्ने। तर यसपालि जुन हामीले गर्दैछौँ, वर्ल्ड ब्याङ्कको थ्रु गर्दैछौँ, त्यसमा टिएसए पनि अन बोर्ड छ। टिएसए चाहिँ के हो भने उहाँहरूले चाहिँ हामीलाई पनि गाइड गर्छ, साथसाथै उहाँहरूले post training evaluation, post training assessment पनि उहाँ र डिपार्टमेन्ट सँगसँगै भएर गर्नुपर्ने हुन्छ। त्यसमा सिबिटीका जति पनि, त्यही कारणले हामीले कम्युनिटी मोबिलाइजेसनमा र सिबिटीलाई अगाडि सार्नुको कारण चाहिँ त्यो पनि हो। यसमा चाहिँ जवाबदाही डिपार्टमेन्ट, टिएसए र सिबिटी पनि हुनेवाला छ। भन्नुको मतलब तात्पर्य के हुन्छ भने हामीले ट्रेनिङ इम्पार्ट गऱ्यौँ, तपाईँले ट्रेनिङ लिनुभयो, तर त्यो चाहिँ खेर जानु भएन, त्यसको हामी लेखाजोखा गर्छौँ। र त्यो हिसाबले हेर्दा चाहिँ पक्का पनि यो ट्रेनिङ चाहिँ डेफिनेटली सक्सेसफुल हुनेछ भन्ने आशा राखेको छु।
सर, नोभेम्बरको कार्यक्रममा यहाँ जुन हुने भएको छ, टुरिज्मको कस्तो इन्भल्भमेन्ट हुनेछ त्यो कार्यक्रममा, कस्तो प्रकारको रोल प्ले हुनेछ त्यहाँ?
विशेष गरेर नोभेम्बरको उहाँहरूको प्लान मुताबिक, डिपिआर मुताबिक चाहिँ विशेष उहाँहरूले एडभेन्चर टुरिज्मलाई फोकस गर्नुभएको छ। सिन्स यो एरिया एकदमै राम्रो एडभेन्चरको लागि एकदमै राम्रो हब छ, यहाँ पोटेन्सियल छ र टुरिज्मले सकेसम्म एडभेन्चर सेक्टरमा पनि अवश्य पनि उहाँले हाम्रो डिपार्टमेन्टले सपोर्ट गर्नेछ। यो अब हायर लेभल, हायर अथोरिटीले डिसाइड गर्ने पर्ने हुन्छ। यहाँ अब अहिले त हामी प्रिलिम्समै छौँ अझै पनि, र यहाँ जति पनि सिबिटीका यो हिमालयन फुटप्रिन्टका जति पनि अफिस बियररहरू हुनुहुन्छ, उहाँहरू एकदमै टचमा हुनुहुन्छ डिपार्टमेन्टसँग। डेफिनेटली डिपार्टमेन्टले सपोर्ट गर्नेछ।
Thank you so much, sir.
यसमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ जुन चाहिँ हाम्रो सिनियर सिएचए सरले भन्नुहुँदै थियो, यसमा चाहिँ अब इभेन्टमा चाहिँ के हुन्छ भने हुँदा चाहिँ टिसिएडीले चाहिँ कसरी सपोर्ट गर्छ या कसरी चाहिँ हामी कन्भर्जेन्समा काम गर्छ भन्दा चाहिँ सबसे बेस्ट इक्जाम्पल चाहिँ अहिले यो जुन चाहिँ ट्रेनिङ हुँदैछ नि ल, यो ट्रेनिङ जुन चाहिँ 80 जनाको हामीले यो होमस्टे अपरेसन कसरी गर्नुपर्ने, स्ट्यान्डर्ड यो सेटअप कसरी गर्नुपर्ने, यो ट्रेनिङ गर्ने भाइ बहिनीहरू अलमोस्ट 80मा भए नभए भए पनि मोर देन 60% चाहिँ उनीहरू ready to run the homestays। अहिले अब हामीले के हुन्छ भने अहिले यो अब किन तपाईँले अघि क्वेसन सोध्नुहुँदै थियो किन यो होमस्टे ट्रेनिङहरू गरिबस्छ तर योपालि चाहिँ किन डिफ्रेन्ट हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एज टिएसए चाहिँ र विथ टिसिएडी चाहिँ फलोअप भन्ने हुन्छ हाम्रोमा चाहिँ। हाम्रो चाहिँ it is more about participatory र एज अ टेक्निकल एजेन्सी भएर चाहिँ हामीले चाहिँ अब यो आज ट्रेनिङ सक्यो, हामी डिपार्टमेन्ट गएर हराउने होइन, हामी लगत्तै फेरि यो अघि बातै भएको जस्तै हामी आएर यो जति पनि होमस्टेहरू अपरेट रेडी टु स्टार्ट छ, अराउन्ड 30, 34, 30, 34 जस्तो रेजिस्ट्रेसन भएको छैन। सो टिसिएडी यहाँ उहाँहरू पनि यहाँ आएर चाहिँ अहिले मैले सुन्दा चाहिँ उहाँहरूले पनि बल्क रेजिस्ट्रेसन प्रोसेसमा उनीहरूलाई हेल्प गर्ने भन्दैछ। त्यो एउटा स्टेप जुन चाहिँ टिसिएडीले लिनेछौँ। अर्को चाहिँ विथ टिसिएडीसँग हामीले के गर्छौँ भने चाहिँ यो जब उनीहरूको होमस्टे चल्नु थाल्यो, यो क्रस कल्चर एक्सपिरियन्सेस भनेर भनिँदैछ, यो भाइ बहिनीहरूले अहिले ट्रेनिङ गरेको जुन चाहिँ छ, यो ट्रेनिङमा भाइ बहिनीहरूलाई हामीले अहिले छलामथाङको हाम्रो अहिले सरसँग बात मार्नुहुन्छ होला, उहाँले पनि एज अ रिसोर्स पर्सन हो उहाँले पनि एउटा सपोर्टको लागि चाहिँ उहाँले पनि almost 60 to 70 group of people नेपालबाट चाहिँ एक्सपोजर ट्रिपको लागि जुन चाहिँ यता आइँदैछ र त्यो ग्रुपलाई चाहिँ एक दिन या दुई दिनको एक्सपोजर चाहिँ यो गाउँमा दिने भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। सो त्यसले गर्दा पनि त्यसमा पनि हामी टिसिएडी कोअर्डिनेट गर्नेछौँ। के हुन्छ भने चाहिँ अहिले ट्रेनिङ पायो, ट्रेनिङ पाएर हामीले एक महिनासम्म उनीहरूलाई इम्प्लिमेन्टेसनमा हालेन भने उनीहरूले बिर्सिन्छ।
बिर्सिन्छ।
अब चाहिँ के गर्दैछ भने एज सुन एज यो सक्नु साथ हामीले जुन चाहिँ एउटा पेनलङमा सोनामला होमस्टे भनेर रहेछ, उहाँ एउटा रिसोर्स पर्सन हुनुहुन्थ्यो। उहाँले नै भोलिन्टरीली यहाँबाट हाम्रो ट्रेनिजहरूलाई चाहिँ 3-3 दिनको गरेर एउटा इन्टर्नसिपमा फ्रीमा उनीहरू खालि यहाँबाट चाहिँ आउनु जानुको टु एन्ड फ्रोको पैसा दिनु पर्यो, उहाँले पनि एक्सपोजर पाओस् भनेर त्यो पनि हाम्रो कन्भर्जेन्समा हुँदैछ। सो अहिले बेसिकली चाहिँ अघि म्याडमले, हाम्रो अध्यक्ष म्याडमले भन्नुभएको जस्तै चाहिँ तपाईँले पनि भन्नुभएको छ, यो चाहिँ माथिबाट चाहिँ तल छ्यारेर छरेको होइन, यो चाहिँ मुनिबाट आएको चिज। त्यसमा चाहिँ टिसिएडी, टिएसए होल इन्सपायर टिम बसेर चाहिँ यसको डल्लै रेकी गरेर निस्केको। यो चाहिँ एकदमै सक्षम हुन्छ भनेर त अब मेबी 100% हुँदैन होला, तर 60% चाहिँ, किनभने हामी गाउँमा काम गरेको अलमोस्ट 20 इयर्स भइसक्यो। गाउँमा कसरी काम गऱ्यो भने चाहिँ हामीले उहाँलाई पुस गर्नु सक्छ भनेर अलिकति हामीलाई त्यो एक्सपिरियन्सले गर्दा चाहिँ उहाँसँग हाम्रो जुन चाहिँ मेन सपोर्ट त हाम्रो एउटा ब्युरोक्राट्स हुन्छ, अर्को हुन्छ हाम्रो अध्यक्ष म्याडमहरू, पोलिटिकल उहाँहरूको पनि हेल्पले चाहिँ यो गाउँले चाहिँ हामीले, किनभने गाउँ एकदम रेडी छ, त्यस्तो गाउँ चाहिँ पाउनु। अहिले चाहिँ के हुँदैछ भने चाहिँ हामी डिपार्टमेन्टले लगेर चाहिँ गरिदिनुहोस् न भन्ने अप्रोच चाहिँ चेन्ज गरेर चाहिँ गाउँबाट आएको उँभो चाहिँ त्योले गर्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ तपाईँलाई फेरि बादमा हामी भेटौँ, यो सक्सेसफुल स्टोरी चाहिँ हामीले फेरि उहाँसँग नै यो वार्तालाप गरौँ भनेर चाहिँ त्यही विथ that positive note हामी त्यो फिल गर्छौँ।
Thank you so much. हामी पनि एज अ मिडिया क्षेत्रबाट पनि यही कुरा नै एउटा अगाडि बढोस् र सम्पूर्ण सिक्किमको गाउँहरू नै एकदमै विकास होस् भन्ने नै चाहन्छौँ र यो जुन इनिसिएटिभ छ एकदमै यो पोजिटिभ रहेको छ र मैले पनि यो कभर गरेको यो सेकेन्ड टाइम हो र यो लगातार रूपमा यहाँको जति पनि डेभलपमेन्टल स्टोरीहरू छ, एउटा पोजिटिभ स्टोरीहरू छ, यसको थप हामी अपडेटहरू लिएर आउनेछौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।